साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल फागुन 14 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, कोशी एक्सलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार झमक घिमिरे। प्रश्न नम्बर 2, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 9, सन् 2025 फेब्रुअरी 21। प्रश्न नम्बर 3, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर छ योगेश रालफाली, योगबहादुर घिसिङ। प्रश्न नम्बर 4, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर छ फ्रान्सको राजधानी पेरिस, सन् 2025 फेब्रुअरी 10 देखि 11। प्रश्न नम्बर 5, चर्चित AI सिक्का सर्जक को हुन्? यसको उत्तर छ लियाङ वेनफेङ। प्रश्न नम्बर 6, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर छ Urmila Shrestha, CEO salt trading corporation. प्रश्न नम्बर 7, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? यसको उत्तर छ 461। प्रश्न नम्बर 8, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? यसको उत्तर छ सङ्कटा क्लब, विक्रम सम्वत 2081 माघ। प्रश्न नम्बर 9, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? यसको उत्तर छ बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाई, मरणोपरान्त 2081। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? यसको उत्तर छ सन् 2025। प्रश्न नम्बर 11, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ, भक्तपुर, पुरस्कार राशि रु 51,000। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको उत्तर छ जनवरी 26। प्रश्न नम्बर 13, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? यसको उत्तर छ ग्याल्जेन पिकको बेस क्याम्प, जुगल हिमाल। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? यसको उत्तर छ फेब्रुअरी 21। प्रश्न नम्बर 15, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? यसको उत्तर छ घटराज भट्टराई। प्रश्न नम्बर 16, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? यसको उत्तर छ न्याय, ढुक्कुरलाई प्रेमको प्रतीक मानिने। प्रश्न नम्बर 17, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? यसको उत्तर छ कन्काई नगरपालिका, झापा। प्रश्न नम्बर 18, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? यसको उत्तर छ जुद्ध शमशेर। प्रश्न नम्बर 19, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? यसको उत्तर छ नेगुलट्रम। प्रश्न नम्बर 20, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर छ सन् 1929। प्रश्न नम्बर 21, विष्णुका 10 अवतार के के हुन्? यसको उत्तर छ मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। प्रश्न नम्बर 22, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? यसको उत्तर छ गौतम बुद्ध। प्रश्न नम्बर 23, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? यसको उत्तर छ वाणिज्य नीति 2081। प्रश्न नम्बर 24, डोटीको सिलगढीदेखि अछामको साँपेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? यसको उत्तर छ पहलमान सिंह स्वार सडक। प्रश्न नम्बर 25, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? यसको उत्तर छ ग्रिसकै एथेन्सबाट। प्रश्न नम्बर 26, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर छ नेपाल पिक। प्रश्न नम्बर 27, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको उत्तर छ जयस्थिति मल्ल। प्रश्न नम्बर 28, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ?
यसको उत्तर छ छाउनी, काठमाडौँ। प्रश्न नम्बर 29, मिसोफोनिया भन्नाले के बुझिन्छ? यसको उत्तर छ विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाई। प्रश्न नम्बर 30, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? यसको उत्तर छ राचेल कार्सन।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।